नमस्ते साथीहरू, अनि फेरि पनि तपाईहरुलाई मेरो अनि नयाँ भिडियोकोमा स्वागत गर्न चाहन्छु साथीहरू। लङ टाइम पछि आएको छु साथीहरू। सो हुन्छ साथीहरू, आजको भिडियो चाहिँ तपाईहरुलाई म अनि के को बारेमा बताउन गइरहेको छु भन्ने कुरामा तपाईहरुले थम्बनेल अथवा टाइटल हेरेर थाहा पाउनुभयो होला। अनि how to create Gmail without phone number जो तपाईहरुले देखिसक्नु भएको छ। सो साथीहरू, आज तपाईहरुलाई म बिना फोन नम्बर चाहिँ कसरी जिमेल तपाईहरुले अनलिमिटेड क्रिएट गर्न सक्नुहुन्छ, तपाईहरुले जति चाह्यो र त्यति नै अनि तपाईहरुले अनि जिमेल बनाउन सक्नुहुन्छ र आफ्नो अनि आवश्यकता अनुसार अनि तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। हुन्छ, तपाईहरुलाई आज यो अनि बारेमा म सिकाउने छु र साथीहरू जति पनि तपाईहरुलाई थाहा छ भने यो भिडियोलाई तपाईहरुले स्किप गर्न सक्नुहुन्छ साथीहरू। र यदि तपाईहरुलाई अनि आउँदैन, थाहा छैन भने चाहिँ यो भिडियोलाई पुरा हेरिदिनु होला, स्किप नगरिकन। तपाईँलाई म टोटल्ली अनि बताउने छु साथीहरू कसरी क्रिएट गर्न सकिन्छ। हुन्छ साथीहरू, यदि मेरो च्यानलमा कोही तपाईँहरू नयाँ आउनुभएको छ भने नयाँहरूले अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई अनि क्लिक गरिकन अल नोटिफिकेसनमा दबाउनु होला। हुन्छ साथीहरू, अनि बाँकी भिडियोलाई अनि कन्टिन्यू हेर्नु होला। सिम्पली तपाईँहरूले अनि त्यसको लागि चाहिँ अनि हाम्रो जिमेल हुन्छ, हामीले जिमेल एप्लिकेसन मोबाइलमा, अनि त्यो जिमेल एप्लिकेसनलाई तपाईँहरूले अनि अपलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर अपलोड गर्नुहोला। र अपलोड गरिसकेपछि सिम्पली यसलाई ओपन गर्नुहोला। ओपन गरेर माथि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ माथि नै जुन नामको लोगो देखाउँछ, सिम्पली यसमा क्लिक गर्नुहोला तपाईँहरूले। त्यस पछाडि तपाईँहरूले अब अनि एड अनदर एकाउन्टमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि सिम्पली तपाईँहरूले अब यहाँ गुगलमा क्लिक गर्नुहोला साथीहरू। र गुगलमा क्लिक गरिसकेपछि तपाईँलाई अनि यहाँ अनि तपाईँको अनि लक सोध्नेछ साथीहरू मोबाइलको। त्यसबाट त्यसलाई अनि लगाइसके पछाडि अनि चेकिङ इन्फो हुँदैछ साथीहरू, जस्ट वेट गर्नु होला। हुन्छ साथीहरू, त्यसपछि तपाईँलाई यस्तै इन्टरफेस ओपन हुनेछ। यदि तपाईँसँग अनि भएको जिमेललाई तपाईँले एड गर्न चाहनुहुन्छ भने यहाँ एड पनि गर्न सक्नुहुन्छ साथी। अनि यदि हामीले चाहिँ नयाँ क्रिएट गर्ने हो, सो सिम्पली हामीले चाहिँ सिम्पली यो क्रिएट एकाउन्ट भन्ने ठाउँमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यसमा तपाईँले पनि क्लिक गर्नुहोला। हुन्छ साथीहरू, त्यसबाट तपाईँले क्रिएटमा क्लिक गरिसक्नु भएपछि साथीहरू तपाईँलाई सिम्पली यस्तो अनि अप्सन आउनेछ। अनि तपाईँले अनि यस्तो नाम राख्ने ठाउँ आएपछि तपाईँले आफ्नो नाम जे पनि राख्न सक्नुहुन्छ। अहिले मैले यस्तै छोडिदिन्छु साथीहरू र तपाईँले सिम्पली नाम टाइप गरेर नेक्स्टमा क्लिक गर्नुहोला। र तपाईँले यहाँ भनेको छ basic information, enter your birthday and gender भनेको छ। सिम्पली तपाईँले आफ्नो अनि तपाईँलाई जे मनपर्छ त्यो राख्न सक्नुहुन्छ साथीहरू। तपाईँको एक्चुअली जे छ त्यो राख्नुपर्छ भन्ने अनि छैन साथीहरू, तपाईँलाई जस्तो मनपर्छ त्यस्तै राख्न सक्नुहुन्छ साथीहरू। र यो टाइप गरिसकेपछि सिम्पली तपाईँले नेक्स्ट बटनमा क्लिक गर्नुहोला। र नेक्स्ट बटनमा क्लिक गरिसक्नु भएपछि साथी तपाईँलाई यस्तो अप्सन आउनेछ। अनि यहाँ माथि भनेको छ choose your Gmail address, pick a Gmail address or create your own भनेको छ। मतलब तपाईँहरूले यहाँबाट अनि जिमेल एड्रेस यहाँबाट यहाँ जुन चाहिँ देख्न सक्नुहुन्छ अनि दुईटा दिइरहेको छ। यो दुईटा मध्ये तपाईँहरूले अनि एउटालाई पिक गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले सिम्पली अनि म आफ्नै हिसाबले राख्छु भन्दा क्रिएट पनि गर्न सक्नुहुन्छ। तर सिम्पली साथीहरू म चाहिँ एउटा पिक गर्दैछु साथीहरू। मैले सेकेन्ड नम्बरको पिक गरेँ र नेक्स्ट गरेँ र यहाँ पासवर्ड मागेको छ साथीहरू। तपाईँले अनि सिम्पली पासवर्ड राख्न सक्नुहुन्छ। पासवर्ड चाहिँ साथीहरू अनि 8 डिजिटको हुनुपर्नेछ, नेम, अल्फाबेट, नम्बर गरी साथीहरू। र फेरि पनि माथि जे पासवर्ड राख्नुहुन्छ तपाईँहरूले सेम तल पनि राख्नुहोला। अनि त्यस पछाडि तपाईँले सिम्पली नेक्स्टमा क्लिक गरिदिनु होला टाइप गरिसकेपछि र नेक्स्ट गरिदिनु होला र देख्न सक्नुहुन्छ। अनि यति भएपछि नि हाम्रो एकाउन्ट भइसकेको छ। तपाईँले I एग्रीमा सिम्पली क्लिक गरिदिनु होला र यहाँ चेकिङ हुँदैछ साथीहरू, जस्ट वेट। ओके साथीहरू, अनि अब हाम्रो अनि जिमेल एकाउन्ट टोटल्ली बनिसकेको साथीहरू। म तपाईँलाई सिम्पली त्यसको लागि म तपाईँलाई देखाइदिन्छु। तपाईँले फेरि पनि यो डटमा क्लिक गर्नुहोला जुन चाहिँ यहाँ नामको लोगो देखाउँछ साथीहरू। सिम्पली यसमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ। अनि मैले भर्खरै तपाईँहरूको अनि सामु बनाएको एकाउन्ट भनेको यो रहेको छ अनि SSR भएको साथीहरू। अनि हुन्छ साथीहरू, तपाईँले नि यसलाई अनि यसरी अनि बिना नम्बर पनि अनि जिमेल क्रिएट गर्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू, यो भिडियोलाई मन पऱ्यो लाइक एन्ड कमेन्ट अनि तपाईँहरूको यस्तै साथीहरू हुनुहुन्छ जसलाई चाहिँ जिमेल अनि बिना फोन नम्बर बनाउन आउँदैन अनि उहाँहरूलाई सेयर गर्न सक्नुहुन्छ। र नयाँ आउनुहुनेले च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, support Nepali YouTuber Nepali channel. So साथीहरू भन्दै नेक्स्ट भिडियोमा अवश्य भेट्नेछु भन्दै हस्त बाई, जय नेपाल।